बिचमा मान्छेको जीवन भनेको एक हिसाबको सङ्घर्ष हो क्या, हेर्नुहोस् हजुर है। सो सङ्घर्ष गर्दै जाँदाखेरि कहिलेकाहीँ सानो कुरा धेरै ठुलो भइदिन्छ, ठुलो भइदिन्छ नि होइन। त्यति कुरा पाएदेखि त भने जस्तो हुन्छ, सानो कुरा एउटा डकुमेन्टेसनको सानो कुरा होइन, एनओसीकै कुरा कति ठुलो भएको थियो नि त, त्यो हाम्रो लागि धेरै ठुलो कुरा त होइन खासमा। नेपाल सरकारबाट स्वतः स्वाभाविक हिसाबले प्रक्रिया पुगेको मानिसहरूले पाउनुपर्ने कुरा हो, तर बिचमा त्यही नपाइने हुँदाखेरि त्यो कति ठुलो कुरा हुँदो रहेछ हेर्नुहोस् त होइन। बिचमा कति हो हुँदो रहेछ है, गाह्रो भयो नि त, जान पाइँदैन क्या हो, यो पटक यो इन्टेकमा एप्लाई गर्न पाइँदैन क्या हो भने जस्तो। तर त्यसपछि स्टेप बाई स्टेप अब अहिले भिजा नलागुन्जेलसम्म भिजा लागेदेखि है कोरिया गयो हो मान्छेको। अब तपाईँहरूको स्ट्रगल भनेको चाहिँ स्ट्रगल हाम्रो पनि सकेको छैन हेर्नुहोस्, स्ट्रगल कसैको सकिँदैन क्या। सो कोरिया पनि तपाईँहरू स्ट्रगल गर्न जाँदैछु भन्ने मेन्टालिटी इस्टाब्लिसमेन्ट होइन। फेरि यहाँ के सोचिरहेको हुन्छ मान्छेको भ्रम के हुन्छ भन्दाखेरि ल अब कोरिया गयो सकियो अब त दुःखको दिन गए भन्ने कुरा सोच्नु भएन। दुःखको दिन चाहिँ वास्तवमा सुरु भएको चाहिँ हो है फेरि है त। पहिला त दुःख गर्छु भन्दा पनि राइट प्लेसमा हुँदैन नि त मान्छे होइन। दुःख पनि राइट प्लेसमा गर्दाखेरि राइट टाइममा गर्दाखेरि पो त्यसले रिजल्ट रिवार्ड चाहिँ राम्रो दिने हो नि त। सो राइट प्लेसमा राइट टाइममा बसेर अब चाहिँ मेरो स्ट्रगल गर्ने पिरियड आयो भनेर सोच्नु होला। त्यसो सोच्नुभयो भने चाहिँ भोलि गएर त्यहाँ केही अप्ठ्यारो पर्दाखेरि पनि होइन सक लाग्दैन कि त्यहाँ गएर ए के सोचेको थिएँ जिन्दगीमा भने जस्तो, के सोचेर आएको के भयो भने जस्तो हामीले गर्नु पर्दैन। सो तपाईँहरूले यहाँदेखि नै स्ट्रगल गर्नको लागि गएको हो म भनेर सोच्नु पऱ्यो। त्यो माथि स्टुडेन्ट होइन, कामै गर्न गएको।